नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ सिंह राशि। आखिर सिंह राशिका व्यक्तित्वका लागि जीवनमा धोका, बाधा, गद्दारी किन हुने गर्दछ? बार बार भाग्यमा रुकावट आखिर किन आउने गर्दछ? सम्बन्धहरूमा तिक्तता किन छाउने गर्दछ? सम्बन्धहरू किन बिग्रिने गर्दछ त सिंह राशिका व्यक्तित्वहरूसँग विशेष गरिकन सज्जनवृन्द? र साथमा सिंह राशिका लागि किन बारम्बार धोकाको अवस्था प्राप्ति भइरहन्छ, चाहे त्यो प्रेम होस्, चाहे सम्बन्धका कुराहरू हुन्, र किन सफलताको ढोका ढिलो भइदिन्छ त? कुन ग्रहको प्रभावले त्यस्तो स्थिति बनाइराख्दछ? आज हामी यसको विषयमा भरपूर रूपमा चर्चा गर्नेछौँ। सज्जनवृन्द, हजुरहरूको कुण्डली लिएर अगाडि बस्न सक्नुहुन्छ। यदि कुण्डलीमा यो स्थिति, यो स्थिति ग्रहको भएको छ भने यही नै हुनेवाला छ र साथमा सत्य तथ्यको बोध रहनेवाला छ। सिंह राशि अग्नि तत्त्वको राशि रहेको छ सज्जनवृन्द, जसको विशेष गरिकन स्वामी ग्रह हुने गर्दछन् साक्षात् सूर्य। र स्वाभिमान, सिंह राशिका व्यक्तित्वहरू निकै स्वाभिमान भएर बाँच्न रुचाउने हुने गर्दछन्। नेतृत्ववान क्षमता अत्यन्त राम्रो हुने गर्दछ। राशिको स्वामी ग्रह रहेका छन् सूर्य ग्रह र साथमा आत्मबलको अर्थात् ग्रह पनि रहेको छ। कन्फिडेन्स पावरको मजबुतता देखा पर्दछ सिंह राशिका व्यक्तित्वहरूमा। यदि सूर्य कमजोर अवस्थामा भएका खण्डमा राहु या त शनि या केतुको प्रभाव यदि पर्यो भने सूर्यसँग त त्यहाँनिर बिग्रिदिन्छ सज्जनवृन्द। कुन कुन अवस्थामा सूर्य ग्रहसँग राहु स्याडो प्लानेट मायावी ग्रह, साथमा शनि स्लो ग्रह सज्जनवृन्द, र साथमा केतु ग्रह माइन्डलेस प्लानेट, त यो ग्रहहरूको नकारात्मक परिणाम मिल्ने गर्दछ। कुण्डलीमा यदि सूर्य शुक्रसँग विराजमान भएका खण्डमा, यी दुईटाको कम्युनिकेसन भएका खण्डमा, या द्वादश या सिक्स्थ हाउसमा या अष्टम भावमा भएका खण्डमा, बाह्रौँ, छैटौँ र आठौँ घरमा भएका खण्डमा, अष्टम भावमा भएका खण्डमा विशेष गरिकन ग्रह यस्तो परिस्थिति भएका खण्डमा के हुने गर्दछ र साथमा सप्तम भावमा विशेष गरिकन बारम्बार धोका र गद्दारी किन हुने गर्दछ, ध्यान दिएर सुन्नु होला है त। सप्तम भावमा जसले दाम्पत्य जीवनदेखि लिएर अन्य कुराहरूलाई पनि हेर्ने गर्दछ, त यहाँनिर राहु र केतु यी दुईटा ग्रह जुन रहेका छन् गुप्त दुश्मनी दिलाउने ग्रह रहेका छन् राहु र केतु सज्जनले। त तृतीय र दशम भावमा यदि शनि भएका खण्डमा जसले कडा परिश्रम गराउँदछ, कर्ममा पनि शनि भए धेरै मेहनत गराउँदछ तर सोचे अनुरूपको फल प्राप्ति गर्न अत्यन्त कठिन हुने गर्दछ विशेष सिंह राशि हुने व्यक्तित्वहरूका लागि। द्वादश भावमा यदि शुक्र विराजमान भएका खण्डमा, शुक्र ग्रह भएका खण्डमा प्रेममा धोका, उल्झन, इल्युजन, भ्रमको सिर्जना हुने गर्दछ। अनेकौं प्रकारका विवेकहरू तपाईँको चाहिँ त्यहाँनिर मिल्दैनन् सज्जनवृन्द पार्टनरसँग, त्यो प्रकारको सिचुएसन क्रिएट हुने गर्दछ प्रेम जीवनमा यानि लभ लाइफमा सज्जनवृन्द, बाह्रौं घरमा शुक्रको प्रभाव बनेका खण्डमा। र साथमा विशेष गरिकन द्वादश भावमा शुक्रको प्रभावले प्रेममा धोका, बाधा, उल्झनहरू सिर्जना गर्ने कार्य गर्दछ भनेपछि यहाँनिर अर्को रहेको छ विशेष गरी बुध र चन्द्रमा यदि कुण्डलीमा कमजोर स्थितिमा भएका खण्डमा आफैले विश्वास गरेका व्यक्तित्वहरूले पनि या आफ्नो सबैभन्दा नजिकको या सबैभन्दा प्रिय व्यक्तित्वले पनि पिठ पछाडिबाट छुरा हान्ने भन्ने त सुन्नुभएको छ नि, त्यो अवस्था यहाँनिर शत्रुता बोध, शत्रुतासँग तपाईँको चाहिँ लड्नुपर्ने अवस्था बनाइदिन्छ सिंह राशिका व्यक्तित्वहरूका लागि जीवनमा यो प्रकारको अवस्थाहरू बनिदिन्छ। र साथमा लग्नको स्वामी यदि सूर्य कमजोर अवस्थामा छन् भनेपछि आत्मविश्वास डगमगाउने गर्दछ, आत्मविश्वासमा कमी, कन्फिडेन्स पावरमा कमी, के गरौँ कसो गरौँ या आछुको स्थिति बनाइदिने गर्दछन् साक्षात् सूर्य ग्रह नै लग्न यहाँनिर तपाईँको चाहिँ कमजोर अवस्थामा भएका खण्डमा। र साथमा द्वितीय भाव र एकादश भावमा शनि र राहुको नकारात्मक दृष्टि परेका खण्डमा पनि व्यक्तिको जीवनमा धन अड्किने या अनेकौं प्रकारको धन फस्ने डर, धन अड्किने डर, अनेकौं प्रकारको बाधा व्यवधान, उल्झनको समस्याहरूमा सिचुएसन क्रिएट भइदिने या सोचे अनुरूप हुन नसक्नु, अनेकौं प्रकारको धन फस्ने डर, त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा विशेष गरिकन राहु ग्रह जुन स्याडो प्लानेट ग्रह रहेको छ, राहु ग्रह एकदमै मायावी चतुर ग्रह पनि रहेको छ। दशौं भाव र पञ्चम भावमा भएका खण्डमा कामहरू बिग्रिने, ठगिने जसलाई विश्वास गरेको छ त्यही व्यक्तिले घात गर्ने, आफ्नै पनि पराई जस्तो व्यवहार गर्न थाल्ने, त्यस्तो प्रकारको सिचुएसनहरू क्रिएट हुने गर्दछ। र व्यापारमा धोका, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि बृहस्पति यदि कुण्डलीमा पीडित अवस्थामा छ सिंह राशिका व्यक्तित्वको भनेपछि व्यापार व्यवसाय बिजनेसमा धोका, गद्दारी, अप्ठ्यारो, हानि, नोक्सानी, फाइनेन्सियल प्रब्लम, यो प्रकारको स्थितिहरू क्रिएट भइराखेको हुन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरू निडर साहसिक राशि भए पनि यहाँनिर तपाईँको चाहिँ अनेकौं प्रकारको उल्झन चाहिँ ग्रहले नै पार्ने गर्दछ सज्जनवृन्द। र सप्तम भावमा मंगल र केतुको गोचर र शनिको गोचर भएका खण्डमा सम्बन्धहरूमा सम्बन्ध त चलि नै रहन्छ सज्जनवृन्द। विवाह गर्यो, म्यारिड लाइफमा गयो, लभबाट विवाहमा गयो, म्यारिड लाइफमा प्रस्तुत भयो, सन्तान हुन्छ, सन्तान पनि छ, हुर्किराखेको छ, बनिराखेको छ, राम्रै छ, तर सम्बन्धमा तितोपना आउने गर्दछ। सम्बन्धमा झगडा, कलहको स्थिति, वाद विवादको स्थिति, नकारात्मकताले भरिपूर्ण रहने गर्दछ दाम्पत्य जीवन सज्जनवृन्द। हजुरहरूको के कस्तो बनिराखेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मंगल, केतु र शनि सप्तम भावमा तपाईँको चाहिँ विराजमान भएका खण्डमा जसको प्रभावले तपाईँको चाहिँ सम्बन्धहरूमा निरन्तर झगडा, यी तीन ग्रहहरूको प्रभाव त्यस्तो बनेको छ भनेपछि या त बुध ग्रह शुक्रद्वारा पीडित भएका खण्डमा पनि प्रेममा असफलता, धोका, आफूले माया गरेको प्रेम प्राप्ति हुन नसक्नु या जसलाई विश्वास गरेको छ त्यही व्यक्तिले घात गर्नु, बाधा उल्झनहरू सिर्जना गरिदिनु, फसाइदिनु, त्यस्तो प्रकारको चक्कर हुने गर्दछ सज्जनवृन्द। र साथमा सूर्य यदि उच्चको भएका खण्डमा कुण्डलीमा पनि अरू ग्रहहरू पीडित भएमा अहंकारले सम्बन्ध टुट्ने, मै हुम भन्ने घमण्ड जुन सिंह राशिका व्यक्तित्वहरूका लागि प्रायलाई हुने गर्दछ। घमण्ड, अहंकार, मनोवृत्तिले न कसैको भलो भएको थियो न हुनेवाला नै छ सज्जनवृन्द है। न भूतो न भविष्यति, अहंकार, मनोबुद्धि या तपाईँको चाहिँ मनोवृत्ति, यस्तो प्रकारको स्थितिले जहिले पनि हानि नोक्सानी उठाउनै पर्दछ, चाहे त्यो सम्बन्धहरूसँग होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, चाहे कुनै पनि क्षेत्रमा बाधा चाहिँ आउँछ आउँछ। सूर्य यदि उच्चको भएर तपाईँको चाहिँ अरू ग्रहद्वारा पीडित भएका खण्डमा व्यक्ति अहंकारी, क्रोधी, रिसाहा, झन् झन् रिस उठ्ने, तपाईँको चाहिँ फलाम ताते जस्तो रिस उठ्ने, त्यस्तो प्रकारको स्थितिहरू क्रिएट हुने गर्दछ सिंह राशिका महानुभावहरूका लागि सज्जनवृन्द, जसले सम्बन्धमा फाटोपना, दूरिता कायम गर्ने कार्य गर्दछ। र साथमा अर्को रहेको छ विशेष महत्त्वपूर्ण, उसो त विशेष गरिकन अत्यन्त साझेदारी कर्महरूबाट केही धोका हुन सक्छ सज्जनवृन्द। यहाँनिर 2080बाट 2082 को परिस्थिति हेर्दाखेरि हजुरहरूका लागि जसलाई विश्वास गर्नुभएको थियो या साझेदारीमा कुनै काम गर्दै हुनुहुन्छ भने अत्यन्त सतर्कता, सावधानी पनि अपनाउनु हुन म अनुरोध गर्दछु। र साथमा राहु केतु जुन मिथुनमा र धनुमा हुँदाखेरि विशेष गरिकन धनु राशि र मिथुन राशिमा राहु केतु, मिथुनको राहु र केतु र धनु, विशेष गरिकन राहु केतु मिथुन र धनुमा हुँदाखेरि विशेष गरिकन यसको प्रभावले सामाजिक रूपमा बदनामीको शिकार हुनुपर्ने अवस्था बनिदिन्छ। पेस्टिजहरू गुम्ने, कमाएको पेस्टिज गुम्ने अवस्थाहरू हुने गर्दछ। शुक्र अस्त भएका खण्डमा कुण्डलीमा यदि मङ्गल उच्च भएका खण्डमा र साथमा प्रेम जीवनमा र साथमा तपाईँको चाहिँ घरेलु जीवन यानि तपाईँको चाहिँ पारिवारिक सेक्टरहरूमा, पारिवारिक मामलामा अनेकौं प्रकारका तनावहरू, उल्झनहरू सिर्जना हुने गर्दछ। पारिवारिक मामलामा पनि यस्तो प्रकारको स्थितिहरू देखा पर्ने गर्दछ। एकअर्का बीचको सम्बन्धमा यो तनावको स्थिति झेल्नुपर्ने अवस्था रहने गर्दछ विशेष सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा शनिले कर्ममा बाधा, परिणाम ढिलो सुस्ती निम्त्याउने ग्रह रहेको छ शनि। र साथमा कहिलेकाहीँ शनि खराब भएका खण्डमा काममा ढिला सुस्ती, बाधा, अप्ठ्यारोपन र साथमा परिणाम सोचे अनुरूप हुन नसक्नु, दोब्बर फलको आश गरेर कर्म गर्यो तर त्यो अवस्था नरहनु, झन् घाटामा गइदिनु, शनि यदि खराब भएका खण्डमा सिंह राशिका व्यक्तित्वहरूका लागि त्यो अवस्था हुने गर्दछ। हजुरको कुण्डलीमा पनि त्यस्तो छ भने शान्ति गर्न सक्नुहुन्छ। विधि विधान उपायका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। 9846647395 वाट्सएपमा कल गर्न सक्नुहुन्छ। र साथमा र दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गर्न पनि सक्नुहुन्छ हाम्रो कार्यक्रमलाई। र साथमा यदि कुण्डलीमा राहु ग्रह खराब स्थितिमा भएका खण्डमा माया मोह या तपाईँको चाहिँ भ्रम उत्पन्न गरिदिन्छ। मायामा पनि प्रेममा पनि भ्रम उत्पन्न हुने, डर हुने गर्दछ। र साथमा डर, त्रास, भ्रम, गुप्त शत्रुहरूको भय, शत्रु को हो थाहा छैन तर काम बिग्रिराखेको छ, काम बिगारिराखेको छ, त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। जो व्यक्तित्वलाई विश्वास गर्यो त्यही व्यक्तिले घातको सिर्जना गर्ने गर्दछ, घातलाई। र केतु ग्रह यदि कुण्डलीमा खराब अवस्थामा छ सिंह राशिका व्यक्तित्वहरूका लागि भनेपछि सम्बन्धमा अनेकौं प्रकारका तिक्तताहरू छाउने, या तपाईको चाहिँ दूरीता कायम हुनुपर्ने अवस्था या सम्बन्ध विच्छेदका कुराहरूमा अघि सम्बन्ध विच्छेदका कुराहरू रहने र साथमा रहस्यमय तरिकाले केही न केही हानि नोक्सानी अङ्गभङ्गको स्थिति या एक्सिडेन्टका घटनाहरू रहने हुँदछ। र साथमा सूर्य कमजोर, जो राशिको स्वामी ग्रह नै सूर्य रहेका छन्, सिंह राशिका व्यक्तित्वका लागि सूर्य नै कमजोर भएका खण्डमा आत्मबलहरू गुम्ने, आत्मबल हराउने, सोच्न सक्ने जुन डिसिजन लिन सक्ने पावरमा कमी भइदिनु र साथमा सरकारी प्रशासनिक क्षेत्रहरूमा झमेला भइदिनु र साथमा सरकारी जबमा ढिला सुस्तीका अवस्थाहरू बनिदिनु, गरिएको कर्ममा तपाईँको चाहिँ फल चाहिँ नितान्त कम भइदिनु, त्यस्तो प्रकारको स्थितिहरू झेल्नुपर्ने हुँदछ। व्यापार व्यवसाय अन्य कुराहरूमा घाटाको अवस्थाहरू हुने गर्दछ सज्जनवृन्द। र साथमा चन्द्रमा यदि कुण्डलीको विशेष गरिकन चन्द्रमा कमजोर अवस्थामा भएका खण्डमा मानसिक तनावको शिकार हुनुपर्ने अवस्था या मानसिक तनावमा तपाईँको चाहिँ अगाडि बढ्नुपर्ने, बाँच्नुपर्ने अवस्था रहन्छ। मनमा अनेकौं प्रकारका कुराहरू खेल्नु, उल्झन सिर्जना रहनु, तनावपूर्ण व्यवहार अरूले पनि गर्नु र तपाईँको चाहिँ साथमा निर्णयमा लिँदाखेरि गलत ठाउँमा तपाईँको चाहिँ निर्णय डिसिजन भइदिनु, जसले जीवनमा धेरै प्रकारका बाधा अप्ठ्याराहरू निम्त्याउने कार्य गर्दछ। यदि चन्द्रमा कमजोर भएका खण्डमा सिंह राशि हजुरले हेर्न सक्नुहुन्छ, हजुरहरूको राशि के अर्थात् हजुरको कुण्डलीमा के कस्तो अवस्थाहरू बनिराखेको छ ग्रहको चाल सज्जनवृन्द। र साथमा प्रभाव विशेष महत्त्वपूर्ण 11वटा टिप्स मैले यहाँहरूका लागि बताउँदैछु आजको कार्यक्रममा, जुन हजुरहरूका लागि महत्त्वपूर्ण रहनेछ सज्जनवृन्द। सूर्यको शान्तिका लागि हजुरहरूले यदि कुण्डलीमा सूर्य ग्रह कमजोर अवस्थामा छन् भनेपछि हरेक दिन बिहान उठेर हजुरले नुहाई धुवाई पवित्र रहिकन भगवान सूर्यलाई जल अर्पण गर्ने कार्य गर्नुहोला, अत्यन्त शुभ रहनेछ, फलिफाप रहनेछ सज्जनवृन्द। यदि शनि खराब भएका खण्डमा शनिदेवलाई तेल चढाउनु, शनिबारका दिनमा तिल चढाउनु, फलामजन्य चिजहरू अर्पण गर्नु अत्यन्त शुभ रहने गर्दछ। यदि कुण्डलीमा राहु केतु ग्रह नै नकारात्मक फल दिइराखेका छन् या खराब अवस्थामा छन् भनेपछि जसको शान्ति गर्नु, कालसर्पयोगको शान्ति गर्नु, कहिलेकाहीँ कालसर्पयोगको प्रभावले पनि त्यस्तो प्रकारको सिचुएसनहरू हुने गर्दछ सज्जनवृन्द। हजुरहरूका लागि विशेष गरिकन जसको काम बनेको छैन, विघ्न बाधा अप्ठ्यारो परिस्थितिहरू बनिराखेको छ भने श्रावण महिना चलिराखेको छ, रुद्राभिषेकका कर्महरू या कुण्डलीमा कालसर्प जनित दोष बनिराखेको छ जसले हैरान दुःख पीडाको अवस्था बनिराखेको छ भने कामहरू नबन्नु, अधुरो रहनु या झै झगडाको स्थितिहरू बनिरहनु, यस्तो प्रकारको सिचुएसन क्रिएट भइराखेको छ भने रुद्राभिषेक कालसर्प पनि गराउन सक्नुहुन्छ हजुरहरूले। र साथमा यहाँनिर सिंह राशिका व्यक्तित्वहरूका लागि हरेक सोमबारको दिनमा भगवान शङ्करको पूजा गर्नु, शिवजीको आराधना गर्नु, जल अर्पण गर्नु, बिल्वपत्र अर्पण गर्नु, रुद्राक्षको माला अर्पण गर्नु, ओम नमः शिवायको जप गर्नु, महामृत्युञ्जयको जप गर्नु अति नै उत्तम हुने गर्दछ। र साथमा ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोला। सूर्य भगवानको मन्त्र रहेको छ जसले आत्मबल कन्फिडेन्स पावरमा मजबुतता ल्याउनेछ। ओम नमः शिवायको जप गर्नु जसले मानसिक शान्ति रहनेछ। ओम राम राहवे नमः मन्त्रको जप गर्नाले राहु ग्रह शान्ति हुनेछ सज्जनवृन्द। सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन राहु केतु परिवर्तन बाट तपाईँको चाहिँ मानसिक रूपमा केही सकारात्मक परिणामहरू हजुरहरूका लागि देखा पर्नुका साथसाथै आत्मबलमा पनि वृद्धिको अवस्थाहरू रहनेछ। विशेष गरिकन धनलाभको स्थिति हजुरहरूका लागि 2083 सम्मको पिरियड अत्यन्त महत्त्वपूर्ण रहेको छ। केही खर्चिलो समय अहिले वर्तमान अवस्था यानि प्रेजेन्ट समयमा भए पनि हजुरहरूका लागि आगामी दिनमा अत्यन्त शुभ स्थितिहरू रहनेछ, जसका लागि हजुरहरूले स्वस्ति शान्ति विधि विधान गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भई।